त्यहाँ लेखिएको थियो, म विवाहित भएर होला बोल्न अनकानुन भएको। हुन पनि हो, हामी विवाहितसँग बोलेर के फाइदा? आजभोलि मान्छे फाइदा र बेफाइदा हेर्छन्। मन त थियो केही खुलेर कुरा गरौँ हजुरसँग भनेर, तर सायद हजुर पनि फाइदाकै पछि दौडिनु हुने रहेछ। सरी है, म ब्लक गर्दैछु हजुरलाई, किनकि यो आइडी मेरो श्रीमानले पनि चलाउनुहुन्छ। साँच्चै उनले ब्लक गरिसकेकी थिइन्। म उनका दुईटै आइडीबाट ब्लक भएको थिएँ। कलेज जान ढिलो हुने भएको कारण म वाइफाई अफ गरेर लागेँ। ब्याचलरको पढाइ लास्टै बोरिङ हुने। कलेज लाइफ 11 र 12 पढ्नु मात्र रङ्गीन हुने। ब्याचलरमा सब ओइलिन लागेका तोरीका फुलहरू हुन्थे। दिक्क लाग्यो अनि मेरो क्लासको पढाइ छाडेर खाजा खान गएँ। थाहा छैन मान्छे यति धेरै पढेर के गर्छन् भविष्यमा। न घुम्छन्, न रमाउँछन्, न माया लाउँछन्। खै बोर लाग्दैन थियो। के हो यो किताबका किराहरूलाई? मलाई त आजसम्म कति पाठ पढाइसकेँ त्यो सम्म थाहा थिएन। कलेजको क्यान्टिनमा कफी मगाएँ अनि चुरोट पनि। चुरोट सल्काएर कफी पिउँदै गर्दा रश्मिको याद आयो। डाटा अन गरेर हेरेँ, अझसम्म ब्लक थियो। सायद ऊ मसँग केही भन्न चाहन्थे। हुन त झगडाबाट चिनजान भएकी ऊ छोटो समयमा नै मेरो दिमागमा बस्न भ्याइसकेकी थिइन्। त्यति नराम्रो गाली गर्दा पनि सायद चित्त नबुझेर होला आफ्नो रियल आइडीबाट सम्म फ्रेन्ड रियाक्ट गरेर बोलेकी थिइन्। उमेरमा सायद मभन्दा 2-3 साल जेठी थिइन् होली, तर फोटोहरूमा 20-22 देखिन्थे। मेरो मानसपटलमा त्यही कुरा खेलिरह्यो। फेरि पनि फेसबुक खोलेर अरूले पोस्ट गरेका कुराहरू हेर्दै तलमाथि घिसर्न थाले। चियाको चुस्की अनि चुरोटको धुवामा तल्लीन थिएँ म। रश्मिका छोटा कपडाहरू लगाएका फोटोहरू झुम गरी गरी हेरेको थिएँ। मैले 2-3 वटा फोटो डाउनलोड गर्नसम्म भ्याइसकेको थिएँ। एउटी छोरीको आमा भए पनि रश्मिको सुन्दरतामा कमी थिएन। उनको शरीर मिलेको थियो, चट्ट परेको कोका कोला जस्तो। सायद हर कोही देख्नेहरूले गुटुक्क थुक निल्थे होलान्। म उनको शरीरमा लोभिएको थिएँ। म प्यासी बनेको थिएँ उनको शरीर देखेर। उफ, उनको जवानी सम्झिँदा पनि करेन्ट लागेर आउँथ्यो। तर अब सायद मैले फेरि कहिल्यै देख्न पाउँदिनँ होला। ब्लक नखाएको पल थिएन, त्यही भएर उनले ब्लक गर्दा पनि कुनै नौलो लागेन। खाजा खाएर पुनः म क्लासमा गएँ। काश मेरो लाइफमा पनि कोही गर्लफ्रेन्ड भइदिए हुने जस्तो फिल हुन्थ्यो, तर के गर्नु, सबै सोचे जस्तो कहाँ हुँदो रहेछ र। म छोरी मान्छेको मिलेको शरीर हेरेर लोभिने गर्थेँ अनि कल्पनाको दुनियाँमा हराउँथेँ, काश यो चाहिँ मेरो जीएफ हुनु नि भनेर। कलेज सकियो अनि घरतर्फ लागेँ। घर पुगेर खाना खाएर ओछ्यानमा पल्टिएँ। पढ्ने हिसाबले कहिल्यै किताब छोइएन। त्यो त बस परिवारको फर्मेलिटी मात्र पुरा गरिरहेको थिएँ। दिनभरि काम नभ्याएपछि फेरि फेसबुक खोलेँ। राम्री राम्री केटीको फोटो हेर्दै फ्रेन्ड रिक्वेस्ट पठाएँ, तर आजसम्म कसैले एक्सेप्ट नै गरेको थिएनन्। घन्टी बज्यो अचानक मोबाइलमा। बेबी डल भन्ने आइडीबाट म्यासेज आएको थियो। त्यो आइडी रश्मिको थियो। उनले लेखेकी थिइन्, सरी है, हजुरलाई रियल आइडीबाट ब्लक गरेँ, केही भन्न नपाई, त्यही भएर मेसेज गरेँ कि मैले। मलाई उनीसँग बोल्न मन लाग्यो, किनकि म उनको जवानीमा फिदा थिएँ। मैले लेखेँ, हिजो के के भयो, हिजो के के भने तिमीलाई, तिम्रो कुरा पनि सुनिनँ, सरी है, तिम्रो मन सफा रहेछ, मिठो बोल्छौ। मैले फुर्काएको थिएँ उनलाई। उनले टाइप गरिन्, ओहो, हिजोसम्म त विवाहित भनेर बोल्न नमाने हजुर, अहिले चाहिँ के भो नि त यति धेरै तारिफ। उनले हाँसेको इमोजी पठाए मलाई व्यङ्ग्य प्रहार गरेकी थिइन्। मैले लेखेँ, हिजो तिम्रो मन दुखाए झैँ लाग्यो, विवाहित भएर के भयो त, आखिर भावना र मन सबैको एउटै हुन्छ नि, त्यही भएर हो। मैले अलिकति उनको मनमा ठाउँ जमाउनलाई भावनात्मक रूपले लेखेर पठाएको थिएँ। लगत्तै उनले लेखिन्, हो नि, अहिले चाहिँ ठिक कुरा गर्नुभयो, साथी बन्ने हो त। मैले चाहेकै त्यही थियो। मलाई के गरेर हुन्छ, मन जित्नु थियो। अनि खुसी भएको देखाउँदै भने, मेरो मनको कुरा गर्नुभयो। म यही कुरा गर्न खोजिरहेको थिएँ, तर के सोच्नुहोला भनेर डराएँ। हुन्छ नि मज्जाले, आजबाट हामी सुख दुःखको साथी। उनी पनि खुसी थिए। उनी एउटा अपरिचित केटाप्रति रुचि देखाउँदै थिइन्। उनको हरेक जवाफहरूमा खुसी झल्किन्थे। सायद उनको श्रीमानसँगको सम्बन्ध पक्कै राम्रो छैन। यदि भएको भए मलाई अनब्लक गरेर बोल्ने थिएनन् अनि साथीको सम्बन्ध गाँस्ने हिम्मत गर्ने थिएनन्। त्यही भएर म धेरै खुसी थिएँ। उनले लेखिन्, साँच्ची हजुरको घर चाहिँ कता? मैले लेखेँ, धरान। अनि तिम्रो? उनले लेखिन्, मेरो माइती चाहिँ इलाम, यता ससुराल चाहिँ Pokhara. Wow, Pokhara, my dream place, मैले लेखेको थिएँ। लगत्तै उनले लेखिन्, हो र, त्यसो भए आउनुहोस् न त घुम्न। मैले भने, नौलो ठाउँ छ, कसले घुमाइदिने हो र? फेरि मैले चिनेको कोही पनि त छैन। उनले लेखिन्, म घुमाइहाल्छु नि हजुरलाई। मैले हुन्छ भने। त्यसपछि उनी राति बोल्छु बुढा आयो भनेर अफ भइन्। म उनलाई भेट्ने कुराले खुसी भएँ। राति खाना खाएर उनको मेसेजको प्रतीक्षामा बसेँ। अचानक मेसेजमा घन्टी बज्यो। मेसेज खोलेर हेरेँ। ओ my God, त्यहाँ उनले आफ्नो हट तस्बिरहरू पठाएकी रहेछन्, जुन फोटोहरू देखेर म कामुक भएको थिएँ। लगत्तै रिप्लाई गरेँ, वाउ, तिमी त मोडेल हौ कि क्या हो? यो फोटो देख्ने हर कोहीले तिमीलाई मन पराउँछ। मैले उसलाई तारिफको पुल बाँधेर मक्ख बनाएको थिएँ। उनी दङ्ग थिइन्। लजाइको इमोजी पठाएकी थिइन्। उनले लेखिन्, हो र, thank you. Model त होइन, तर यो सबै विवाह हुनु अघिको फोटोहरू हुन्। अब त रूप पनि छैन, राम्री पनि छैन। बच्चा भइसकेपछि सुन्दरतामा फिक्कापन आउँदो रहेछ। आफ्नै श्रीमानले सम्म वास्ता नगर्ने रहेछ। उनले स्याड इमोजी पठाएकी थिइन्। मलाई जान्न उत्सुक लाग्यो अनि सोधिहालेँ, किन र श्रीमानले माया गर्नुहुन्न र? उनले लेखिन्, खै के भनौँ, माया हो कि होइन, सासू ससुरा छैनन्, बुढा एक्स लाउरे हुन् हङकङको, श्रीमान भए पनि म एक्लो महसुस गर्छु। उनी आफ्नो मनभरिको पीडा मलाई सुनाएर हलुको पार्दै थिइन्। मैले लेखेँ, हो र, बिचरा, दुखी नहौ रेशमी, तिम्रो दुःखको साथी हो नि म। जिन्दगी चाहे जस्तो कहाँ सजिलो हुन्छ र, कसैलाई पैसाको अभाव त कसैलाई मायाको। उनी मौन थिइन्। एउटा विवाहित नारीको मन म जितिरहेको थिएँ। उनको मुखमा, उनको दुःखमा एउटा सहारा बनेर। तर मेरो मन उनको दुःखमा होइन, उसको शरीर देखेर नजिकिएको थिएँ। सायद उनी यी सबै कुराबाट वञ्चित थिइन्। बुझ्दै थिएँ कि एउटी विवाहित नारी किन परपुरुषसँग लाग्छन् भन्ने कुरा। जब सँगै रहेको श्रीमानले मन बुझ्न सक्दैनन् तब उनी मायामा भौतरिनु स्वाभाविक हो। सबैले भन्छन् पैसा छैन त केही छैन, तर आज मैले सबै थोक भएर पनि मायाको कमीमा भौतरिरहेको नारी देखेको थिएँ। अविवाहित नारीभन्दा मलाई विवाहित नारी प्यारो लाग्न थालेको थियो। यस्तै दुःखको बियालो छरेको बेला मलम छर्दै आफूलाई नै समर्पित गर्ने रहेछन्। जवानीको भेललाई कसले रोक्न सक्छ र? जहाँ पनि जता पनि पोखिन सक्छ। जब सँगै रहेको मान्छेले त्यो भेललाई सम्हाल्न सक्दैन भने यौवनको प्यास बाहेक मेरो लागि रश्मिमा कुनै लगाव थिएन। उनी राम्री थिइन्, तर मेरो मानसपटलमा गलत विचार मात्र थिए। तर मुखमा मिठो बोली थियो, किनकि मन कालो भएको कसले देख्छ र? त्यो त केवल मलाई मात्र थाहा थियो। सिन्दुर छलेर उनी मसँग लगाव थिइन्। सायद उनी मबाट माया चाहन्छन्, त्यो माया जुन उनी आफ्नो श्रीमानबाट चाहन्थिन्। मैले लेखेँ, दुखी नहौ रश्मि, म छु नि तिम्रो हरेक सुख दुःख सेयर गर मसँग खुलेर। मैले हल्का उनको मन राख्नलाई हौसला दिएँ। उनले लेखिन्, हजुर कति बुझ्ने है, मिठो बोल्नुहुन्छ, अरू केटाहरूभन्दा फरक। उनले बाटो खोलिदिएकी थिइन्। मलाई सजिलो भएको थियो। त्यो रात उनले आफूले आफ्नो मनका पीडाहरू सुनाइरहन्। म बस सुनिरहेँ, तर मनमा कुनै असर परेन, किनकि म म उनीसँग मायाले नजिक भएको थिएँ त केवल यौवनको भोकले। तर उनको हरेक शब्दले म प्रति विश्वाससहितको माया झल्किरहेको थियो। धेरै रात बितेको कारण दुवैजनाले बिदा हुने अनुमति माग्यौँ। गुड नाइट लेखेर मैले हिम्मत गरेर पानवाला स्टिकर पठाएँ। मनमा डर थियो नराम्रो सोच्ने पो हो कि भनेर, तर केही बेरपछि उनले किस गरेको स्टिकर पठाइन्। मेरो मन त फुरुङ्गै, कास म उनको त्यो रसिलो ओठमा चुम्न पाएँ। म कल्पनाको सागरको गहिराइमा डुब्न पुगेछु। जोसिएर मैले लेखेँ, कास यो स्टिकरको किस रियलमा भएको भए। उताबाट कुनै प्रतिक्रिया आएन, बस मेसेज मात्र सिन भयो। मनमा डरले चिसो स्थान ओगटेको थियो। केही बेर कुर्दा पनि मेसेज आएन, बरु उनी अफलाइन भएको देखायो। ल नराम्रो सोची होली, छि मैले किन अहिले नै हतारिएर यस्तो भनेछु जस्तो लाग्यो। उनलाई अब चाहिँ मैले गुमाएको महसुस गरिरहेको थिएँ। बाँदर बाठो भयो भने खै के के हुन्छ भन्थे, त्यही भयो जस्तो लाग्यो। जे जस्तो भए पनि सम्बन्ध केही पलको लागि अगाडि बढिरहेको थियो। धत्तेरीका सबै मेहनत पानी सरह बगेको थियो आफ्नै कारणले। निराशा भए अनि लेखेँ,